नेपाल विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
जान दे, जान दे,
हितेन्द्र देव शाक्यलाई भेट्न दे,
भेट्न दे, भेट्न दे,
हितेन्द्र देव शाक्यलाई भेट्न दे, हामी यहाँ चुनौती दिन चाहन्छौँ हितेन्द्र देव शाक्यलाई, तिमीलाई।
भेट्न दे, भेट्न दे।
किन चाहिँ केपी ओलीलाई मुर्दाबाद भन्नु? अनि केपी ओली यस्ता मान्छे किन भर्ती गर्छ? तैँले आफ्नो सालालाई किन भर्ती गरेको? आफ्नो सालालाई भर्ती गरेर एउटा इमान्दार मान्छे हटाउन पाइन्छ?
अब तपाईँहरू बाहिर निस्किसक्नु भएको, अब बाघ हो, अब
बाघै भएर जानु हो, बाघ भएर जानु हो। बाघ र कस्तो सक्छ?
अब जनता बाघ भए,
जनता पास हुन्छ, जनताले जे भन्छ जनताको दाममा जनताको जाने हो कि पैसामा जाने हो? जनताले जनताको पैसामा जाने हो भने जनता ठिक छ, जनताको हेर्नु होइन भने तपाईँ नहिँड्नुहोस्।
अब जनता आएको भए होइन, अब सल्किन्छ, जनता नि सल्किन्छ।
आएको भए सकिन्छ, सकिन्छ, अब के के हुन्छ जनताले अब सबै लागेपछि गर्छन्, त्यो छोड्नेवाला छैन।
हो, के भन्नुहुन्छ कुलमानलाई?
कुलमानलाई त राम्रो गरेर त्यहाँ गर्नुपर्छ, जनतालाई
भन्नुहोस् कुलमान घिसिङ जिन्दाबाद।
जिन्दाबाद। कुलमान घिसिङलाई हाल्ने निकाल्ने अर्को मान्छेलाई हाल्नु पाइँदैन।
ल हस् हस्।
यहाँ चाहिँ तपाईँको विद्युत प्राधिकरणको प्रमुखमा राखेको छ, यो एकदमै गलत छ भनेर आज आम जनताहरू आएका छौँ। हामी
निषेधी क्षेत्र तोडेर तपाईँहरू आउनुभयो नि, तर गेट भने बन्द छ, के भन्नुहुन्छ?
होइन, हामी त यो गेट कतिन्जेल यो गेट बन्द हुन्छ ल भन्नुहोस् न। हामी युवाहरू यो गेट बनाउने कसले हो? मान्छेले होइन, गेट पनि तोड्न सकिन्छ, किन नसकिने?
गेट पनि
मजाले तोड्न।
केपी ओलीको सालोलाई नियुक्ति गर्न पाइँदैन, केपी ओलीको सालोलाई नियुक्ति गर्न पाइँदैन, केपी ओलीको सालोलाई नियुक्ति गर्न पाइँदैन, केपी ओलीको सालोलाई नियुक्ति गर्न पाइँदैन। भ्रष्ट ओली मुर्दाबाद, भ्रष्ट ओली मुर्दाबाद। र अहिलेको नारा केपी ओलीको नारा भनेको समृद्ध केपी ओली सुखी ससुराली भन्ने एउटा नारा जुन भइरहेको छ, समृद्धि केपी ओली सुखी ससुराली भने अनुरूप अहिले जुन कुलमान घिसिङ जुन नेपाली जनतालाई अन्धकारबाट उज्यालो लाने जुन काम गर्नुभएको थियो उहाँलाई हटाउने काम भइरहेको छ। र यहाँ स्वतन्त्र तरिकाले जुन एउटा नागरिकहरूको यहाँ उपस्थित भएको छ, यसलाई समर्थन गरेर आउनको निमित्त हजारौँ नेपालीहरूलाई म आह्वान गर्न चाहन्छु, लाखौँ नेपालीहरूलाई आह्वान गर्न चाहन्छु। केपी ओलीको अहिले जुन एउटा भ्रष्टाचारीहरूलाई छेक्ने र यो देशको समृद्ध चाहने व्यक्तिहरूलाई चाहिँ हटाउने यो जुन एउटा परम्परा छ, यसको अन्त्य गर्नको निमित्त एकचोटि तपाईँहरू सडकमा आउनुपर्छ भनेर म नेपाली जनताको हिसाबले आह्वान गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, केपी ओलीले करोडौँ करोडौँ बिजुलीको महसुस नतिरेका चाहिँ उद्योगीहरूलाई पोस्नको निमित्त र तिनबाट केही कमिसन लिनको निमित्त, उदाहरणका लागि केही मिनबहादुर गुरुङ र केही सिमेन्ट उद्योगहरूबाट पैसा लिनको निमित्त जुन अभियान उहाँले गर्नुभएको छ, त्यसको पहिलो रूप भनेको चाहिँ के अरे कुलमान घिसिङलाई उहाँले लात हानिरहनु भएको छ र यहाँबाट निकाल्नु भएको छ। कुलमान घिसिङलाई फेरि यहाँ नल्याउन्जेलसम्म हामी नेपाली जनताहरू यो सडकमा आउनुपर्छ र केपी ओलीको विरुद्धमा जिल्ला जिल्लामा चोक चोकमा अहिले जुन एउटा वातावरण बनिरहेको छ, उहाँका पुतला दहनहरू भइरहेको छ र त्यो दीपक खड्का भ्रष्टाचारीलाई यदि निलम्बित गरिँदैन र कुलमान घिसिङलाई यहाँ फेरि पूर्ण पदस्थापना गरिँदैन भनेदेखि हामी ज्यान दिन पनि तयार छौँ भन्ने कुरा तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र टेलिभिजन या मिडिया मार्फत जो जसले हेरिरहनु भएको छ, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एकचोटि फेरि कुलमान जस्ता सपुतका लागि हामी जुट्न पर्ने आवश्यक छ। हामी राष्ट्रिय राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। राजनीतिक दलभन्दा माथि उठ्नुपर्ने आवश्यकता छ। जुन मैले अघि नै पनि भने केपी ओलीका सालालाई यहाँ नियुक्ति गर्ने, केपी ओलीकी सालीलाई चाहिँ राजदूत नियुक्ति गर्ने र जुन केपी ओली समृद्धि र यो देशको चाहिँ ससुराली खुसी भन्ने खालको एउटा जुन अहिले नारा लगाइरहेको छ, त्यो नारामा आबद्ध हुनको निमित्त हार्दिक आह्वान गर्न चाहन्छु। त्यसै गरी साथीहरू, हामी नेपाली जनताको हिसाबले यहाँ जुन उपस्थित भइरहेको छ त्यसबाट केही हाम्रा साथीहरू गिरफ्तार भएका छन्। तुरुन्त रिहा गरिँदैन भने हामी बेलुकासम्म राके जुलुस निकालेर तपाईँहरूको बिचमा आउन पनि तयार छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। केपी चोर मुर्दाबाद, केपी चोर मुर्दाबाद।
नेपाल विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
जान दे, जान दे,
हितेन्द्र देव शाक्यलाई भेट्न दे,
भेट्न दे, भेट्न दे,
हितेन्द्र देव शाक्यलाई भेट्न दे।
भेट्न दे, भेट्न दे।
हामी यहाँ चुनौती दिन चाहन्छौँ हितेन्द्र देव शाक्यलाई, तिमीलाई।
किन चाहिँ केपी ओलीलाई मुर्दाबाद भन्नु?
अनि केपी ओली यस्ता मान्छे किन भर्ती गर्छ? तैँले आफ्नो सालालाई किन भर्ती गरेको? आफ्नो सालालाई भर्ती गरेर एउटा इमान्दार मान्छे हटाउनु पाइन्छ?
अब तपाईँहरू बाहिर निस्किसक्नु भएको, अब बाघ हो, अब सक्दैन
बाघै भएर जानु हो, बाघ भएर जानु हो। बाघ र कसरी सक्छ?
भण्डारी।
बिरालोले देख्छौ, बिरालोले न्याउ न्याउ गर्नु होइन।
अब जनता बाघ भए।
जनता पास हुन्छ, जनताले जे भन्छ जनताको दाममा, जनताको जानु हो कि पैसामा जानु हो? जनताले जनताको पैसामा जाने हो भने जनता ठिक छ, जनताको हेर्नु होइन भने तपाईँ नहिँड्नुहोस्। तपाईँ आगो भयो, सकिन्छ सकिन्छ।
अब जनता आगो भए होइन, अब सल्किन्छ जनता नि सल्किन्छ।
अब के के हुन्छ, जनताले अब सबै लागेपछि गर्छन्, त्यो छोड्नेवाला छैन।
हो, के भन्नुहुन्छ कुलमानलाई?
कुलमानलाई त राम्रो गरेर त्यहाँ गर्नुपर्छ, जनतालाई त्यो हाल्नै पर्छ।
भन्नुहोस्, कुलमान घिसिङ जिन्दाबाद।
जिन्दाबाद। कुलमान घिसिङलाई हाल्ने निकाल्ने अर्को मान्छेलाई हाल्नु पाइँदैन।
ल हस् हस्।
यहाँ चाहिँ तपाईँको विद्युत प्राधिकरणको प्रमुखमा राखेको छ, यो एकदमै गलत छ भनेर आज आम जनताहरू आएका छन्। हामी चाहिँ
निषेधी क्षेत्र तोडेर तपाईँहरू आउनुभयो नि, तर गेट भने बन्द छ, के भन्नुहुन्छ?
होइन, हामी त यो गेट कतिन्जेल यो गेट बन्द हुन्छ ल भन्नुहोस् न। हामी युवाहरू यो गेट बनाउने कसले हो? मान्छेले होइन। अनि गेट पनि तोड्न सकिन्छ, किन नसकिने?
गेट पनि खोल्न तयार हुनुहुन्छ?
मजाले तोड्न।